न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। समाजवादी पार्टी सरकारबाट बाहिरिए लगत्तै उसले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। सरकारलाई यसअघि राष्ट्रिय जनता पार्टीले पनि समर्थन फिर्ता लिएको थियो। रेशम चौधरीलाई अदालतले जेल पठाउने फैसला गरेपछि राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो भने अहिले समाजवादीले पनि फरक परिवेशमा समर्थन फिर्ता लिएको छ। मूल कुरा समाजवादीले जे जस्ता कारण देखाएर सत्तायात्रा टुङ्ग्याएको छ त्यो मुनासिब छ त? यो प्रश्नमा धेरै थरी जवाफ आउने गरेका छन्।
संघीय समाजवादी फोरम नेपालको आन्दोलनका क्रममा उठाएका माग र मुद्दाका सम्बन्धमा संविधान संशोधनसँग सम्बन्धित विषयहरू देश र जनताको पक्षमा आपसी सहमतिका आधारमा संविधान संशोधन गरी सम्बोधन गरिनेछ। सरकारद्वारा गर्न सकिने कामहरू सरकारको नीति र कार्यक्रममा समावेश गरिनेछ। उपरोक्त कार्यहरू आन्तरिक गृहकार्य गरी सहमतिमा समाधान गरिनेछ। 2075 जेठ 14 गते नेकपाका दुई अध्यक्ष र तत्कालीन संघीय समाजवादी फोरम नेपालबीच भएको दुई बुँदे सहमतिको पहिलो बुँदा हो यो। यो बुँदामा आन्तरिक गृहकार्य गरी सहमतिमा गर्ने भन्ने उल्लेख थियो। साथै आपसी सहमतिका आधारमा संविधान संशोधन गरिने स्पष्ट उल्लेख गरिएको थियो। अर्थात् संविधान संशोधन गर्न नेकपाले त्यो बेला सहमति जनाएको थियो।
को माध्यमबाट, संसदको माध्यमबाट संशोधन परिमार्जन गरेर सबैले स्वीकार्ने गरी यो संविधानलाई परिमार्जन गर्ने, सच्याउने, गल्तीहरूलाई सच्याउने, त्रुटिहरूलाई सच्याउने गरी र चाहिँ के छ भन्दाखेरि नमिलेका कुराहरू मिलाउने गरी अगाडि बढ्ने सिलसिलामा तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र तत्कालीन सङ्घीय समाजवादी फोरम नेपालको बीचमा सम्झौता भएको थियो, जसमा सङ्घीय समाजवादी फोरम नेपालको तर्फबाट मैले र उता प्रधानमन्त्री भइसक्नुभएको थियो उहाँ केपी शर्मा ओली नेकपा एमालेको तर्फबाट र माओवादी तर्फबाट पुष्पकमल दाहाल प्रचण्डजीले हस्ताक्षर गरी सम्झौता गरेका थियौँ। त्यो सम्झौता के थियो त भन्दाखेरि दुई बुँदे सम्झौता यहाँहरूलाई ज्ञातै भएको कुरा हो, जानकारी भएकै कुरा हो। त्यसमा एउटा महत्त्वपूर्ण पक्ष के थियो भन्दाखेरि संविधान संशोधन गर्ने, संशोधन गरी विभिन्न आन्दोलनमा उठेका मुद्दाहरूलाई, राष्ट्रिय सवालहरूलाई, राष्ट्रिय समस्याहरूलाई हल गर्ने र संविधानमा रहेका त्रुटि, कमी कमजोरीलाई सच्याउने।
त्यो सहमति भएको 18 महिनासम्म हालको समाजवादीले संविधान संशोधनको विषय कोट्याएन। मङ्सिर 4 मा प्रधानमन्त्री केपी ओलीले समाजवादीका एक मन्त्री खोसिदिए। उपेन्द्र यादवलाई पनि ठूलो बजेटको स्वास्थ्य मन्त्रालयबाट टपक्क टिपेर कानुन मन्त्रालयमा सरुवा गरिदिए।
मन्त्री परिषदको निर्णय गरेर अन्तर्राष्ट्रिय सम्मेलनमा पठाउने, स्वास्थ्य मन्त्रीको हैसियतले, प्रधानमन्त्रीको हैसियतले पठाउने, त्यहाँ बोल्ने बेलामा एउटा सत्रमा बोल्दा चाहिँ के भन्दाखेरि स्वास्थ्य जनसङ्ख्या मन्त्री तथा प्रधानमन्त्री भनेर बोल्नुपर्ने र दोस्रो सत्रमा जाँदाखेरि त्यो पोर्टफोलियो नै चेन्ज भएको र नेपालको प्रतिनिधित्व गर्ने अवस्था नै नरहेको, किनभने जुन हैसियतले प्रतिनिधित्व गरेको थियो त्यो थिएन, रहेन बाँकी। यो गर्नै नहुने राजनीतिमा एक दिन पर्खिँदा हुन्थ्यो नि र हाम्रो दलसँग सरसल्लाह गरेर गर्नुपर्ने। र विगतमा चाहिँ के छ भने चाहे नीति निर्माण गर्दा होस्, चाहे बजेट निर्माण गर्दा होस्, चाहे कानुनहरूको निर्माण गर्दा होस्, दुई दल सहकार्य गरी काम गरे सरकार चलाएपछि सहकार्य गरेर निर्णय पनि गर्नुपर्ने। ती सबै सहकार्यका संस्कृतिहरूलाई चाहिँ के छ भने सहकार्यका मूल्य र मान्यताहरूलाई ताकमा राखेर एकलौटी निर्णय गर्दै गर्दै जानु र त्यसलाई पनि हामीले चाहिँ के छ भन्दाखेरि लौ त भनेर अझै पनि सहकार्य गर्ने ठाउँ छ र गर्दै अगाडि बढ्न सकिन्छ, किनभने हाम्रो मूलभूत मुद्दा भनेकै चाहिँ के थियो भन्दाखेरि संविधान संशोधन थियो।
धेरैले ठानेका थिए कि त्यो अपमान सहन नसकेर उपेन्द्र यादवले सरकार छाड्नेछन्, तर उनले सरकार छाडेनन्। पार्टीका अर्का अध्यक्ष बाबुराम भट्टराईले सत्ता छाड्न उपेन्द्रलाई दबाब दिइरहे, तर उपेन्द्रले हिसिलालाई राष्ट्रिय सभामा सांसद बनाएर लैजाने कार्ड खोल्न थाले। पार्टीभित्र किचलोका बीच उनले सत्ता छाडेनन्। जब नेकपाले सत्ता साझेदारी गरिरहेको समाजवादी छाडेर राष्ट्रिय सभा निर्वाचनका लागि राष्ट्रिय जनता पार्टीसँग पुस 2 मा 2 बुँदे सहमति गर्यो, त्यसपछि बल्ल उपेन्द्रले प्रधानमन्त्रीले सरकारबाट हटाउने स्पष्ट संकेत पाए। राजपासँग नेकपाले सहमति गरेपछि उपेन्द्र यादवले 4 दिन लगाएर संविधान संशोधनका लागि विज्ञ समूह गठन गर्ने प्रस्ताव लेखे, जुन उनले पुस 7 गते मन्त्रिपरिषद बैठकमा प्रस्ताव गर्न खोजे। प्रधानमन्त्री ओलीले यादवको प्रस्तावलाई औपचारिक रूपमा प्रवेश नै दिएनन्। उपेन्द्र यादवले अपमान सहेर भए पनि सरकारमा बसिरहेको स्पष्ट देखिएको थियो। लाजै पचाउँदा पनि सरकारमा बस्न नदिने प्रधानमन्त्री ओलीको प्रष्ट संकेत देखिएपछि यादवसँग राजीनामा बाहेक अर्को विकल्प थिएन। सरकारमा बस्न नदिने स्पष्ट भए पनि लज्जास्पद ढङ्गबाट प्रधानमन्त्रीको बर्खास्तीमा पर्नुभन्दा आफैले राजीनामा दिने र संविधान संशोधन गर्न सरकारले मानेन भन्ने सन्देश बाहिर पुर्याउन सक्छ। राजनीति पनि जोगिने गरी विज्ञ समूहको प्रस्ताव उपेन्द्रले तयार पारेको विश्लेषण भइरहेको छ। मधेस मामिला जानकार डाक्टर राजेश ऐराजले समाजवादीले सरकार छाड्ने निर्णय गरे लगत्तै सामाजिक सञ्जालमा लेखे, मधेसका नाममा मनोरञ्जन मात्रै भयो 2 वर्ष। उपेन्द्र यादवकै दलका बुद्धिजीवीहरू भने यो बहिर्गमनलाई फरक तरिकाले विश्लेषण गर्छन्। उनीहरूको मतमा मधेसी समाज सङ्घर्षभन्दा सत्तासँग नजिक हुन चाहन्छ। त्यो बुझेर उपेन्द्र यादवले चलाखीपूर्वक सत्तामा गएर मधेसी समाजका लागि केही गर्न सकिन्छ कि भनेर सत्तामा गएको विश्लेषण भइरहेको छ।
मधेसी समाज सङ्घर्षभन्दा पनि सत्तासँग नजिक रहन चाहेको छ। विगतको इतिहासले के देखाएको छ भने सङ्घर्षभन्दा पनि सत्तासँग मधेसी समाज धेरै नजिक रहेको छ, हैन? त्यसकारण त्यो सैद्धान्तिक अवधारणालाई आत्मसात गरेर उपेन्द्र यादवजी सत्तामा जानुभयो र मधेसी समाजलाई सत्तामा बसेर केही गर्न सकिन्छ कि र यो सरकारलाई दुई तिहाई पुर्याएर लोभाएर फकाएर केही गर्न सकिन्छ कि र आफू पनि केही महिना सत्तामा बसेर मनोरञ्जन गर्न सकिन्छ कि भन्ने सोचका साथ नै गएका हुन् क्या।
सत्तालाई प्रयोग गरेर मधेसी समाजको सेवा गर्ने दाबी गरिए पनि धेरैले यसरी बुझेका छैनन्। प्रधानमन्त्री आफैले निष्कासन गर्नुअघि यादवले आफ्नो सहज अवतरणको उपाय अवलम्बन गरेको आम बुझाइ छ।
सत्ताको माध्यमबाट मधेसी समुदायको सेवा गर्ने वा देशको सेवा गर्ने चाहना वा योजना हुनु सर्वथा उचित हो। तराईबाट प्रतिनिधित्व गर्ने उपेन्द्र यादवको जिम्मेवारी देशकै सेवा गर्ने थियो। उनले कति देशको सेवा गरे गरेनन् भन्ने समय आएपछि मूल्याङ्कन अवश्य होला। सत्तामा रहुन्जेल यादवलाई डुलुवा मन्त्री भनेर टिप्पणी हुने गर्थ्यो। स्वास्थ्य मन्त्री हुँदा उनको अधिकांश समय विदेश यात्रामै हुने गर्थ्यो। थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। नेपालका राजनीतिक दलहरू सत्तामा हुन्जेल आफ्ना एजेन्डा, विकासका कार्यक्रम, जनताका पीर मर्काका बारेमा बेखबर हुन्छन्। कुर्सी खुस्किएपछि मात्रै उनीहरूलाई आफ्ना राजनीतिक एजेन्डा, जनताका समस्या र विकासका कार्यक्रमहरू याद आउने गर्छ भन्ने गरिन्छ। यति बेला कसै कसैले समाजवादी पार्टीका लागि पनि यस्तै प्रतिक्रिया प्राप्त भइरहेका छन्। सत्तामा रहुन्जेल संविधानको भन्दा पनि विदेश यात्रामा उपेन्द्र यादव बढी व्यस्त भए। सत्ता यात्रा समाप्त हुने स्पष्ट संकेत देखा परेपछि विज्ञ समूहको तानाबाना बुनिएको भनेर अर्थ लगाउनेहरू पनि भेटिएका छन्।
संविधान पुनर्लेखन गर्नुपर्छ भन्ने मान्यता राख्दै आएका समाजवादीका अध्यक्ष उपेन्द्र यादवले पुस 7मा मन्त्री परिषदमा राख्न खोजेको प्रस्तावमा लेखिएको थियो, नेपालको संविधानमा सुधार गर्नुपर्ने विषयहरू पहिचान गरी संविधान संशोधनको मस्यौदा समेत तयार गरी नेपाल सरकार समक्ष सुझाव पेश गर्न एक विज्ञ समिति गठन गर्ने।
चाहिँ के हो भने तत्काल अब संविधान कसरी संशोधन गर्ने, भनेर भन्दाखेरि नेपालमा विज्ञहरू, संविधान विज्ञहरू रहेको एउटा चाहिँ के छ भन्दाखेरि संविधानविदहरूको एउटा विज्ञ टोली, एउटा कार्यदल बनाएर त्यसमा चाहिँ के छ भने संविधानलाई अध्ययन गर्ने, छलफल गर्ने र उहाँहरूले विज्ञहरूले दिएको सुझावलाई राजनीतिक दलहरू बसेर कुन कुन कुरा अहिले संशोधन गरेर अगाडि बढ्ने जस्ता निर्क्योल गरेर अनि संसदमा त्यही अनुरूप प्रस्ताव लैजाने गरी एउटा चाहिँ के छ भन्दाखेरि विज्ञ समूह निर्माण गर्ने प्रस्ताव लैजाँदाखेरि संविधान संशोधन गर्ने कार्यालय नै प्रधानमन्त्रीज्यूबाट ठाडै उल्लङ्घन भयो, अस्वीकार भयो र संविधान संशोधनको आवश्यकतै छैन भनेर जुन अभिव्यक्ति उहाँले दिनुभयो त्यसले के देखियो त भन्दाखेरि हामीहरूसँग भएका सम्झौता सहमतिलाई उहाँले एकलौटी ढङ्गले तोड्नुभयो र त्यो सहमति तोडिसकेपछि हाम्रो पार्टी अब सरकारमा के गर्न बस्ने? हामीले त संविधान संशोधन गर्ने शर्तमा सरकारमा सहभागी भएको, त्यो नै नहुने भइसकेपछि हामीले चाहिँ के छ भने यहाँले याद छ, हामी सरकारमा सहभागी रहेका दुवैजनाले राजीनामा गऱ्यौँ।
अर्थात् अध्यक्ष यादवले नेपालको संविधानमा सुधारका विषय अध्ययन गर्न समिति गठन गर्ने सम्बन्धमा भन्दै मन्त्री परिषदमा पेश गर्न खोजेको प्रस्ताव आफैमा संविधान संशोधन भन्दा पनि संशोधन कहाँ कहाँ गर्ने भन्ने कुरा पत्ता लगाउने सम्बन्धी थियो। संशोधन कहाँ कहाँ गर्ने भन्ने विषय स्पष्ट पारेन। संविधान संशोधन कुन कुन धारामा गर्नुपर्छ भन्ने कुरा खोजेर पत्ता लगाएर वा अध्ययन अनुसन्धान गरेर मात्रै थाहा हुने विषय रहेको यादवको प्रस्तावले नै स्पष्ट पारेको छ। संविधानमा भएका विभेद पत्ता लगाउनका लागि समाजवादीले सर्वोच्च अदालतका पूर्व न्यायाधीशलाई अध्यक्ष बनाएर अन्य आयोग, मन्त्रालय, विषयगत विज्ञ आदिको समूह गठन गर्ने प्रस्ताव गर्न खोजेको थियो। समाजवादीको यो प्रस्तावबाट पनि संविधान संशोधन राजनीति गरिरहने एजेन्डा मात्रै रहेछ कि जस्तो भान परेको छ।
निरन्तर उठाएका थियौँ र जहाँसम्म तपाईँले भन्नुभयो यो अब हामीले चाहिँ पहिले किन भनेनौँ, हामी त निरन्तर जब सरकारमै छौँ र सरकारबाट नै पहिले प्रयत्न गर्ने हो नि त। संसदबाट हामीले बोलिरहेका छौँ, सधैँ सरकारबाट गरेका छौँ। अब त्यो नभएपछि अब हामी सदन र सडकमा जान्छौँ। अब पालो आयो नि त, त्यति बेला त सरकारमा बस्ने फेरि सडकमा जानु त मिल्दैन थियो भने अब बाटो उहाँले खोलिदिनु भयो, बाध्य पार्नुभयो, हामी त्यो ढङ्गले जान्छौँ।
18 महिना यता समाजवादीको सत्ता यात्रा शान्तिपूर्वक चलिरहेको थियो। प्रदेश 2 मा पनि समाजवादीले नै नेतृत्व गरेर प्रदेश सरकार गठन गरेको छ। यता केन्द्रमा नेकपासँगको उसको साझेदारी राम्रै चलिरहेको थियो। प्रश्न यति बेला उठेको यो हो कि सरकार छाड्नु पर्ने बाध्यता संविधान संशोधनमा नेकपा तयार नभएर हो कि नेकपाले पुस 2 मा राजपासँग हात मिलाएका कारण मुख्य हो। संयोग पनि अनौठो देखिएको छ। पुस 2 मा राजपासँग नेकपाको दुई बुँदे सहमति पनि हुनु, पुस 7 गते संविधान संशोधनको विषय पनि मन्त्री परिषदमा प्रवेश हुनुले विशेष संविधान संशोधन मात्रै होइन भन्ने स्पष्ट पार्छ।
कि उपेन्द्रजी अहिले बाहिरनुको एउटा कारण त के हुन सक्छ र तुरन्तै कारण के हुन सक्छ? हुन त उहाँमाथि धेरै पहिलादेखि बाहिरिनुपर्छ भनेर नयाँ शक्तिले भन्दै आएको थियो, तर बाहिरिनुपर्छ भनेर उहाँले अहिले राजपाले जसरी सरकारसँग एक प्रकारको सम्झौता गरेर राज्यसभामा लड्ने कुरा गरे नि, होइन, त्यसले गर्दा त्यो एउटा प्रेसर क्रिएट भयो नि त उपेन्द्र यादवमाथि।
सरकारबाट बाहिरिएपछि समाजवादीले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। यो फिर्तासँगै सरकार अब स्पष्ट बहुमतमा सीमित भएको छ। यसअघि राजपाले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो।
हामीले त सरकारमा होइन, उहाँहरू पटक पटक सरकार छोडौँ, यो सरकार यस्तो उस्तो भनेर त उहाँले भनेकै हो, सरकारबाट समर्थन फिर्ता लिएकै हो, त्यो उहाँहरूकै भनाइ हो नि। कुनै हालतमा हामी जाँदैनौँ हिजोसम्म भनिराख्नु भएको छ। हिजो भनेको कुरालाई आजै उल्टाएर त जानुहुन्न नि, हामीले त्यसो गरेका छैनौँ।
समाजवादीले सरकार छाडेपछि अब सहरी विकास र कानुन मन्त्रालय खाली भएका छन्। यी मन्त्रालयमा प्रवेश गर्ने गरी राजपा सरकारमा गयो भने आश्चर्य नमाने हुन्छ। अर्कोतर्फ नेकपा अहिले आफ्नै पार्टीका नेता व्यवस्थापनमा पनि अल्झेको छ। नेकपा एमाले वा नेकपा माओवादीका लागि वर्षौं बिताएका नेताहरूलाई मन्त्रीबाट गलत्ताएर सधैँ कम्युनिस्टको सत्तो शराब गर्ने हृदय त्रिपाठी सहित उद्योगी मोतीलाल दुगड लगायतलाई मन्त्री बनाएपछि केही नेताहरू रुष्ट छन्। यही कारण नेकपाले रिक्त रहेका पद राजपालाई दिने गरी सो पार्टीलाई सरकारमा लैजान सक्ने वा आफ्नै एकलौटी सरकार सञ्चालन गर्ने दुवै सम्भावना छ।
समाजवादीले छोडेको कुर्सीमा अब राजपाका नेताहरू विराजमान होलान्। नेपालका राजनीतिक दलहरूको विगत हेर्ने हो भने यस्तो सम्भावना प्रचुर रहेको छ। सत्ताका लागि एक एकवटा बहाना बनाउने, कारण देखाउने अनि सत्तारोहण गर्ने चलन भने नयाँ होइन। कुनै बेला राजाको शासनकालमा नेकपाका यिनै नेताहरू हुन् जसले प्रतिगमन आधा सच्चियो भनेर सत्तामा यात्रा गरेका थिए। राजाले सत्ताबाट गलत्याएपछि ग्रान्ड डिजाइन हो भन्ने काङ्ग्रेसकै गिरिजा प्रसाद पनि हुन्। यो वा त्यो बहानामा सत्तामा जान राजसभाका नेताहरू पनि मरिहत्ते नै गर्थे। राजसभाका राजेन्द्र महतोले त आपूर्ति मन्त्रालयलाई आफ्नो पेवा झैँ बनाएका थिए। पछिल्लो समय राजनीतिको जोड घटाउ अलि नमिलेर राजपा सत्ता बाहिर छ। थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। नेकपाले राजपासँग हात मिलाउँदा समाजवादीको घरमा चट्याङ पर्यो। समाजवादीका अध्यक्ष उपेन्द्र यादवले स्वास्थ्य मन्त्रालय परित्याग गर्नु परे पनि उनले कानुन मन्त्रालयमा चित्त बुझाएकै थिए। प्रधानमन्त्री केपी ओलीलाई के कुरा कहाँबाट आकाशवाणी भयो, एकाएक उनी राजपासँग हात मिलाउन पुगे। राजपा पनि बडो आश्चर्यको राजनीतिक दल छ। अहिले पनि केपी ओलीलाई नस्लवादी भनेर आलोचना गर्छ। भारतले लगाएको नाकाबन्दीको कालकुट विष आफैले धारण गर्छ, फेरि नेकपासँगै रहस्यमय ढङ्गले हात मिलाउन पुग्छ। आकाशवाणी भएकोमा त शङ्का रहेन, तर कहाँबाट कसलाई आकाशवाणी भयो त्यो रहस्यमा छ। यता समाजवादीले सरकार छाडेपछि औपचारिकताकै लागि भए पनि सरकारले संसदबाट विश्वासको मत लिनुपर्ने भएको छ।
नेपालको संविधानको धारा 100 को उपधारा 2 मा लेखिएको छ, प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव गर्नुपर्नेछ। अर्थात् अब औपचारिकताका लागि भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासका मतका लागि प्रस्ताव पेश गर्नुपर्ने भएको छ। समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि भनिँदै आएको 2/3 बहुमत पनि अब समाप्त भएको छ। वर्तमान सरकार अब स्पष्ट बहुमतमा सीमित भएको छ। सरकारलाई दिँदै आएको समर्थन फिर्ताबारे जानकारी दिन समाजवादीले आफ्नो संसदीय समितिको कार्यालयमा बोलाएको पत्रकार सम्मेलनमा समाजवादीका अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकारलाई 2/3 दम्ब रहेको प्रतिक्रिया दिए। त्यो दम्ब अब समाप्त भएको उनले दावी गरे।
र आज हामीले हाम्रो पार्टीले केन्द्रीय कार्यकारिणी समिति बसेर चाहिँ के भने अब आजदेखि नेकपाको सरकारलाई, केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिँदै आएको समर्थन पार्टीले फिर्ता लिएको छ र अब हाम्रो पार्टी समाजवादी पार्टी प्रतिपक्षमा रहेर प्रतिपक्षको भूमिका निर्वाह गर्ने निर्णय गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
275 सदस्य रहेको प्रतिनिधि सभामा नेकपा एक्लैसँग 172 सांसद छन्। अर्थात् सामान्य बहुमतका लागि 138 सांसद भए पर्याप्त हुन्छ। यसमा राजपा मिसियो भने फेरि सरकार 2/3 बन्न सक्छ। प्रतिनिधि सभामा समाजवादीका 16 जना मात्रै सांसद छन्। 16 सांसदले समर्थन फिर्ता लिँदैमा नेकपालाई केही फरक पर्दैन। नेकपा बाहेकका सबै राजनीतिक शक्ति प्रतिनिधि सभामा एक हुने हो भने पनि नेकपालाई फरक पर्नेवाला छैन। नेकपा नेतृत्वको सरकारले देखाउनका लागि भए पनि मधेसबाट एउटा राजनीतिक दललाई काखी च्याप्दा उसलाई सत्ता सञ्चालन गर्न सहज हुने देखिन्छ। यसकारण पनि उसले पुस 2 मा राजपासँग 2 बुँदे सहमति गरिसकेको छ। राष्ट्रिय सभा निर्वाचनका लागि राजपाले बिना कुनै शर्त नेकपासँग साझेदारी गरेको छ।
राष्ट्रिय सभा सदस्यका लागि साझेदारी गरिसकेपछि त्यो सरकारमा जाने प्रस्थान बिन्दु पनि हो। त्यही बिन्दुका कारण अहिले समाजवादीले सत्ताबाट हात धुनु परेको छ। यो तथ्यलाई सामान्य परिघटना मात्रै भन्न सकिने स्थिति छैन। अर्को भाषामा भन्ने हो भने नेकपाले यो बेला जानेर वा नजानेर भए पनि मधेसका दुई राजनीतिक दलसँग रणनीतिक खेल खेलेको छ। यदि अब राजपा पनि सरकारमा सामेल भयो भने दुई दलले मधेसका मुद्दामा आफूलाई खाटी भन्ने आधार समाप्त हुनेछ, जुन नेकपाका लागि सुखद हुन सक्छ। नेकपाले अर्को एक विश्लेषण गरेर पनि मधेसी दल विरुद्ध निर्मम भएको अनुमान गर्न सकिन्छ। यति बेला तराईमा आन्दोलनको कुनै वातावरण छैन।
र सत्तामा पुगिसकेपछि उहाँले के सोच्नुभयो भने मधेसी मन्त्री पार्टी मन्त्रीमा हुँदाखेरि पनि मधेसमा पार्टी संरचनात्मक संरचना राम्रोसँग बन्ने सम्भावनाहरू हुन्छन् होइन। त्यो कुरा पहिलेदेखि हामी हेर्दै आएका छौँ। अलिकति पार्टीलाई गोलबन्द गर्न सक्ने अवस्थाहरू सिर्जना हुन सक्छ, किनकि सङ्घर्षको वातावरण छैन। या त सङ्घर्षबाट पार्टी गोलबन्द गर्न सकिन्छ या सत्ताबाट गोलबन्द गर्न सकिन्छ। अहिले सङ्घर्ष छैन, सङ्घर्ष छैन भने के गर्ने त? पार्टीलाई राम्रोसँग सङ्गठित पार्नका लागि अहिले सत्तालाई सदुपयोग गरौँ त भन्ने उपेन्द्रजीको सोच।
यही बेला मधेस केन्द्रित राजनीतिक दललाई व्यवस्था गर्दा पनि फरक नपर्ने निष्कर्षसहित नेकपा आक्रामक भएको पनि हुन सक्छ।
यति बेला मधेस शान्त छ। मधेस अशान्त बनाउने सम्भावना बोकेका सीके राउतलाई प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासमा लिएका छन्। समाजवादीले केही वर्ष मधेसमा केही बतास चलाउन सक्दैन भन्ने धेरैको विश्लेषण छ। राजपा पनि अहिलेसम्म केही गर्न नसक्ने नै भएर शान्त भएको हो। यो बेला सबैलाई पाखा लगाएर सत्ताको बागडोर एक्लैले सम्हाल्ने योजनामा नेकपा लागेको पनि हुन सक्छ। दोस्रो ठुलो दल नेपाली काङ्ग्रेसलाई एकहोरो पेल्दा त केही फरक परेको छैन भने 15-16 सिटे दललाई किन टेर्ने, यो नेकपाले ठानेको हुन सक्छ। विकृति विसङ्गति विरुद्धको निर्मम प्रहारको श्रृङ्खला जारी रहेको छ। समय चक्रबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।